नमस्कार। ओपिट्याब युट्युब च्यानलको प्रस्तुति आम सञ्चार माध्यमको इतिहास, कानुन, व्यवस्थापन र आम सञ्चार अनुसन्धानको परिचयको 25औं भागमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामीले अनुसन्धान ढाँचाको विशेषताहरूका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ। एउटा अनुसन्धानलाई सफल बनाउन त्यसको निश्चित ढाँचा आवश्यक पर्छ। सोही अनुरूप अनुसन्धान प्रक्रियाका सबै पक्षहरू अगाडि बढाइन्छ। त्यसपछि मात्र अनुसन्धानले लिएको उद्देश्यलाई प्राप्त गर्न सघाउ पुर्याउँछ। अन्यथा अनुसन्धान दिशाविहीन हुन पुग्छ र यसले कुनै ठोस निष्कर्ष पनि दिन सक्दैन। अनुसन्धानको उद्देश्य अनुरूप यसलाई सही दिशा दिन तयार पारिने निर्देशिका अथवा ढाँचा नै अनुसन्धान ढाँचा हो। अनुसन्धान ढाँचाबाट नै यसलाई कसरी अगाडि बढाउने भन्ने कुराको निर्णय गरिन्छ। यसले अनुसन्धानका क्रममा आउन सक्ने समस्याहरूलाई पनि व्यवस्थित रूपमा समाधान गर्न सकिन्छ। तर अनुसन्धान ढाँचा बनाउँदैमा उद्देश्य पुरा हुन्छ भन्न सकिँदैन, किनकि ढाँचाको निर्माण कसरी भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन आउँछ। जस्तोसुकै ढाँचा निर्माण गर्दैमा अनुसन्धानले सही दिशा नलिन सक्छ। यसका लागि अनुसन्धानको प्रकृति, आकार र उद्देश्यलाई ख्याल गर्नुपर्छ। सामान्यतया फरक खालका अनुसन्धानमा पनि आधारभूत ढाँचा प्रयोग गर्दा कुनै फरक पर्दैन। अनुसन्धान प्रक्रियालाई व्यवस्थित बनाई निर्दिष्ट परिकल्पना अनुसार सम्पन्न गर्न अनुसन्धान ढाँचामा निम्न विशेषताहरूको आवश्यक पर्छ, जुन यस प्रकार रहेका छन्। नम्बर 1 मा अनुसन्धानलाई व्यवस्थित बनाउने। अनुसन्धानलाई व्यवस्थित रूपमा सञ्चालन तथा सम्पन्न गर्न कस्ता प्रक्रियाहरू अथवा विधिको प्रयोग गर्नुपर्छ भन्ने कुरा अनुसन्धान ढाँचामा हुन जरुरी छ। अनुसन्धान ढाँचा एक प्रकारको प्रारूप भएको हुनाले पनि त्यसको सम्पूर्ण चित्र दिन सक्ने सामर्थ्य यसमा हुन जरुरी हुन्छ। यसैगरी नम्बर 2 मा तथ्याङ्क सङ्कलनको तरिका। अनुसन्धान वास्तविकताहरूको विवरण पनि हो। यसले घटनाको यथार्थलाई प्राथमिकता दिएको हुन्छ। तिनै वास्तविकता र यथार्थलाई पहिल्याउन तथ्याङ्कको सङ्कलन गर्नुपर्छ। तथ्याङ्क सङ्कलन कार्यलाई कसरी सहज र प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा अनुसन्धान ढाँचामा स्पष्ट गर्नुपर्छ। यसैगरी नम्बर 3 मा तथ्याङ्क विश्लेषणको ढाँचा निर्माण रहेको छ। यसमा तथ्याङ्क सङ्कलनबाट प्राप्त तथ्याङ्कहरूलाई एकीकृत गरी त्यसको व्यवस्थापन गर्ने र त्यसबाट प्राप्त नतिजाहरूलाई विश्लेषण गर्ने तरिका पनि अनुसन्धान ढाँचाले तय गर्छ। तथ्याङ्कहरूलाई त्यसको प्रकृति अनुरूप व्यवस्थापन गर्न सकेमा मात्र विश्लेषण गर्न सहज हुन्छ। फरक प्रकृतिका तथ्याङ्क एकै ठाउँमा राखेर विश्लेषण गर्दा समस्या आउन सक्छ। त्यसैले प्राप्त तथ्याङ्कलाई विश्लेषण गर्न तथ्याङ्कको व्यवस्थापन पनि महत्त्वपूर्ण हुन आउँछ। यी सबै कुरा अनुसन्धान ढाँचामा समावेश गरिन्छ। यसैगरी नम्बर 4 मा नमुना छनौटको ढाँचा रहेको छ। अनुसन्धान निश्चित विषयवस्तुलाई आधार बनाएर निष्कर्ष तयार गरिने विधा हो। समान प्रकृति क्षेत्र अथवा विषयलाई आधार बनाएर त्यसको बृहत यथार्थ बाहिर ल्याउने प्रयास यसमा गरिन्छ, किनकि ठूलो क्षेत्रलाई आधार बनाउँदा अनुसन्धानमा समय र लागत पनि ठूलो लाग्छ। यसबाहेक तथ्याङ्क सङ्कलनमा पनि समस्या पर्न सक्छ। यसैगरी नम्बर 5 मा प्रतिवेदनको ढाँचा निर्माण रहेको छ। अनुसन्धानबाट प्राप्त नतिजाहरूलाई प्रस्तुत गर्ने माध्यम प्रतिवेदन हो। प्रतिवेदन अनुसन्धानको उद्देश्य अनुरूप तयार गरिन्छ। संस्थागत रूपमा पनि प्रतिवेदन फरक हुन सक्छ। यसबाहेक प्रतिवेदनका विभिन्न पक्षहरूमा के कुरा समावेश गर्ने भन्ने कुरा पनि अनुसन्धान ढाँचा अन्तर्गत निर्माण गरिन्छ। यसले नतिजाको प्रस्तुतिलाई सबल बनाउँछ। अनुसन्धान ढाँचामा यसबाहेक अनुसन्धानको उद्देश्य, समस्या, तथ्याङ्क सङ्कलन विधि आदि जस्ता कुरा पनि समावेश गरिएका हुन्छन्। अनुसन्धान ढाँचा सिङ्गो अनुसन्धानको एउटा प्रारम्भिक चित्र हो। यसले अनुसन्धानलाई निश्चित गति प्रदान गरिरहेको हुन्छ। श्रोताहरू, आजको बसाइमा हामीले अनुसन्धान ढाँचाका विशेषताहरूका बारेमा चर्चा गर्यौँ। आगामी बसाइमा पनि आम सञ्चार तथा पत्रकारितासँग सम्बन्धित विषयहरूका बारेमा चर्चा गर्नेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।